संसार भन्दा छु बेग्लै, म हुँ अभागी जिउँदै छु एक्लै। र मलाई पनि जति पनि विगतमा दुःखहरू दिएको थियो, सायद मलाई अझै यो सङ्गीतमा प्रेरित गर्नको लागि, अझै यो इमोसन अझै फिल गरेर गाउन सक्नको लागि मलाई तयार गर्दै थियो भगवान्ले। एकदम पुरानो लुगा लाएर म गएको थिएँ, चप्पलमा थिएँ। अब कसरी स्टेजमा जाने, सब क्यामेराहरू छ त्यहाँ भनेर सोच्दाखेरि साथीले चाहिँ मलाई भन्यो, बाथरुममा जाउँ, मेरो लुगा तिमी लाऊ, तिम्रो म लाउँछु होइन।
इन्दिराजीको हाउभावमा तपाईँले जज गर्नुभयो।
सुरज, तपाईँले कति मिठो गाउनुभयो, यो कहाँबाट आउँछ यति धेरै फिलिङ्स, यो इमोसन, ओ my God. विचार यदि राम्रो छ भनेपछि त्यसले केही फरक पार्छ जस्तो लाग्दैन, म छोड्दिनँ उहाँलाई।
उसलाई प्रेमै गर्नुहुन्छ, उसलाई प्रेमै गर्नुहुन्छ।
हजुर भाइ के छ, भाइको माया लाग्छ कि लाग्दैन, म भाइ हो कि होइन, खोइ त माया गरेको भाइ हो कि होइन।
नमस्कार दर्शकवृन्द, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। तपाईँकै मस्तीको होस्ट म विजय आवाज। आजको मस्ती टकमा अलिकति फरक छ। तपाईँले लोकेसन हेर्नुभयो, मेरो ब्याकग्राउन्ड हेर्नुभयो, सबै भने म बसिरहेको छु। प्रायः हामी उठेर इन्टरभ्यू गर्छौँ, आज म बसिरहेको छु र तपाईँलाई मैले आज को गेस्टलाई यो मस्ती टकमा चिनाउँदैछु भने त्यो म भन्दिनँ। उहाँ जब यो फ्रेमिङ टक्क उहाँतिर जान्छ र उहाँले आफ्नो परिचय आफै दिइहाल्नुहुन्छ। आउनुहोस्, आजको गेस्टलाई स्वागत गरौँ, तर उहाँले स्वागत आफ्नै तरिकाले गर्नुहुन्छ, तर फ्रेमिङ चाहिँ अब हाम्रो गेस्टतिर।
तिम्रो संसार भन्दा छु बेग्लै, म हुँ अभागी जिउँदै छु एक्लै। तिम्रो सपनाको राजकुमार होइन सायद, तिम्रो मायाको काबिल छैन सायद। बहुला हुँ म बहुला तिमीलाई माया गर्ने, बहुला हुँ म बहुला तिम्रो निम्ति मर्ने।
वाह वाह वाह, सुरजजी स्वागत छ।
Thank you.
मैले तपाईँलाई परिचय दिइराख्नु परेन, सुरजजी मसँग हुनुहुन्छ आजको मस्ती टकमा। अलिक डिफ्रेन्ट मस्ती टक हुन्छ। तपाईँ आजसम्म जस्तो बौला भन्ने गीत, मान्छेले प्रायः गीत चाहिँ आफ्नै कलाले वा आफ्नै भोगाइले गाउँछ, लेख्छ अरे के, कसैको प्रेममा बौला हुनुभयो अहिलेसम्म?
हजुर, त्यस्तो त छैन होइन, तर जिन्दगीमा धेरै उतार चढावहरू भोगेको छु होइन। ती परिस्थितिहरू नै सायद त्यही फिलहरूले नै
तपाईँलाई साइडबाट सत्य कुरा भन्न आग्रह गरिएको छ, भनिदिनुहोस्। यो मस्ती टकको निकै रमाइलो हुन्छ। कसले बौला बनाएको थियो तपाईँलाई अहिलेसम्म?
बौला चाहिँ खास म सङ्गीतको लागि नै बौला थिएँ होइन। म्युजिकमा एकदमै क्रेजी, एकदम पागल थिएँ र त्यही फिलिङ्सहरू होइन, मैले भोगेका कुराहरू त्यसलाई नै मैले एउटा इमोसनमा एउटा गीत मार्फत व्यक्त गर्न खोजेको हो। त्यस्तोहरू खासै केही होइन,
भनेपछि अहिलेसम्म बौला बनाउने त्यस्तो कोही आएको छैन जिन्दगीमा?
त्यस्तो त छैन। त्यस्तो यदि आएको भए सायद म बौला भइसक्थेँ होला होइन। बौला चाहिँ भएको छैन।
कसैलाई देखेर तपाईँ चाहिँ बौला हुनु भएन, तपाईँलाई देखेर चाहिँ कोही बौला भयो कि भएन? बौला ही भनौँ न अब।
आइडलमा आइसकेपछि मेरो गीतहरू सुनेपछि धेरै फ्यानहरू चाहिँ त्यस्तो हुनुभएको छ, क्रेजी हुनुभएको छ होइन। एकदमै म्यासेज गरिरहनुहुन्छ, तपाईँसँग एक दिन बोल्न पाएन भने निन्द्रा पनि लाग्दैन पनि भन्नुहुन्छ होइन।
हो,
र धेरैजना अब सेटमा पनि भेट्न आउनुभयो फ्यानहरू, गिफ्टहरू पनि धेरै पाएँ मैले। त्यस कारणले सायद मेरो प्रस्तुति, मेरो त्यो सिङ्गिङले गर्दा होला सायद उहाँहरूलाई पनि बौला बनाएको छ।
भनेपछि तपाईँ नेपाल आइडलमा गइसकेपछि तपाईँलाई तपाईँसँग बोल्न नपाएर, तपाईँलाई भेट्न नपाएर पागल हुने, आत्तिने, रातभरि निद्रा नलाग्ने पनि भेटिए है?
एकदमै हो, धेरैजना हुनुहुन्छ त्यस्तो फ्यानहरू र पुरुष पनि हुनुहुन्छ, इक्वेल हुनुहुन्छ, महिला पनि हुनुहुन्छ होइन।
महिला कि पुरुष बढी छन्? ओके
र एकदम खुसी लाग्छ त्यसरी कसैले मलाई त्यस्तो माया गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ।
ओके, हामी नेपाल आइडलको पनि कुरा गरौँ। सुरजजी टप 6सम्म पुग्नुभयो होइन, अब धेरैले तपाईँलाई बाहिर निस्किँदा कस्तो भयो होला, निराश हुनुभयो होला भन्नु, तर तपाईँ निराश देखिनु, अब तपाईँ ह्याप्पी सुरज भइसक्नु भएको छ है।
एकदमै म निराश जिन्दगीमा कहिले पनि भइनँ, किनकि मैले धेरै उतार चढाव भोगेको छु जिन्दगीमा होइन। 14 वर्षको स्ट्रगलमा धेरै दुःखहरूका दिनहरू देखेको छु र अहिलेको जुन लाइफस्टाइल त टोटलै चेन्ज भएको छ। मेरो जुन एउटा सपना थियो यति ठुलो स्टेजमा पर्फर्म गर्ने, त्यो सपना पुरा भयो र त्यो सपना पुरा भइसक्दाखेरि चाहिँ अब दुःखी हुनुपर्ने त कारणै छैन। म एकदमै खुसी छु, एकदम सबैजनाको माया पाएको छु, त्यही हो सबैभन्दा ठुलो कुरा।
अलि चाँडो निस्किए भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई अहिले बाहिर आइरहँदाखेरि?
त्यस्तो लाग्दैन मलाई, किनकि अब हजारौँजना हुनुहुन्थ्यो होइन, त्यो टप 18मा पनि पर्छ कि पर्दिनँ भन्ने त्यो शङ्का थियो मनमा होइन, डर थियो। टप 18मा पर्दै गएँ, भोटिङ राउन्डमा आएँ, त्यसपछि टप 10मा पर्छ कि पर्दिनँ होला होइन, सपोर्ट हुन्छ कि हुँदैन भन्थेँ, त्यो टप 10मा पनि पुगेँ। त्यसपछि हरेक राउन्डमा सपोर्ट गर्नुभयो जनताहरूले, टप 6सम्म पुर्याइदिनु भयो। र सबैभन्दा ठुलो अचिभमेन्ट चाहिँ जुन मैले एउटा पर्फर्मेन्स दिएँ लोक राउन्डमा, त्यो जुन अब संसारभरिको सबै नेपालीले मन पराइदिनु भयो, सबैजनाको आँखा रसायो त्यो गीतले, र त्यो नै सबैभन्दा ठुलो सफलता मान्छु म चाहिँ। मेरो लागि सबैभन्दा ठुलो अचिभमेन्ट त्यही हो।
ओके, तर सुरजलाई टक्क हेर्दाखेरि चाहिँ एकदम प्रेममा वियोग भएको जस्तो देखिन्छ कि, टक्क दारी पाल्नु भएको छ, कपाल छ होइन, लामो कपाल, त्यस्तो देखिन्छ नि।
प्रेममा वियोग त होइन, म अलिकति स्याड नेचर नै थियो, किनकि धेरै दुःखहरू मैले भोगेको छु होइन, त्यस कारणले सायद मेरो पर्सनालिटीमा त्यो झल्किन्छ। तर त्यस्तो केही पनि होइन होइन, किनकि म नेगेटिभ जिन्दगीका दुखाइहरूलाई पनि, दुःखका दिनहरूलाई पनि पोजिटिभ रूपले लिन्छु, किनकि भगवान्ले यदि कसैलाई दुःख दिन्छ भनेपछि कुनै न कुनै रिजन हुन्छ त्यसको पछाडि, उसले कुनै बाटो खोल्दै हुन्छ होइन, त्यस्तो मलाई लाग्छ। र मलाई पनि जति पनि विगतमा दुःखहरू दिएको थियो, सायद मलाई अझै यो सङ्गीतमा प्रेरित गर्नको लागि, अझै यो इमोसन अझै फिल गरेर गाउन सक्नको लागि मलाई तयार गर्दै थियो भगवान्ले, र त्यो सबै म पोजिटिभ रूपमै लिन्छु त्यो कुराहरूलाई।
दर्शकवृन्द, सुरजजीका दुःखका कुराहरू के थिए तपाईँले अनलाइन खबरको टेक्स्टमा पढ्न पाउनुहुन्छ। यो मस्ती टक हो, यहाँ दुःख कुरा हुँदैन होइन, यो सुखका मात्रै कुरा हुन्छ यसमा।
हजुर,
तपाईँलाई अब एउटा गेम खेलाउँछु है सुरजजी म। यो चाहिँ कस्तो भने लिभ एन्ड लभ भन्ने, लिभ एन्ड लभ, तपाईँ त्योसँग बस्नुहुन्छ वा छोड्नुहुन्छ वा प्रेम गर्नुहुन्छ? तपाईँलाई म क्वेसन सोध्छु, त्यस्तो केटीसँग तपाईँ बस्नुहुन्छ कि त उसलाई तपाईँ छोड्नुहुन्छ? एउटा यस्तो केटी छ होइन तपाईँको लाइफमा, त्यो केटी चाहिँ त्यो कस्तो भने सपिङ एकदमै धेरै गर्छ, तर तपाईँले गरिदिएको सपिङ उसको मात्रै रोजाइको हुन्छ क्या, तपाईँले रोज्नै पाउनुहुन्न। तपाईँ त्यसलाई छोड्नुहुन्छ कि प्रेम गर्नुहुन्छ?
मैले गरेको सपिङ चाहिँ उसको रोजाइको
उसको रोजाइको हुन्छ, पैसा तपाईँको, एटिएम तपाईँको,
भन्न अलिक गाह्रो भयो त्यो सिचुएसनमा चाहिँ। अब त्यो कसरी भन्नु यसलाई चाहिँ,
तपाईँको पैसा उसको सपिङको रोजाइ, त्यो केटीलाई तपाईँ छोड्नुहुन्छ कि प्रेमै गर्नुहुन्छ?
अब जसले पैसाको डिमान्ड गर्ने, अब अरू सामानहरूको डिमान्ड गर्ने चाहिँ त्यति माया नगर्ने मान्छे जस्तो लाग्छ मलाई।
छोड्दै भयो,
म छोड्नै चाहन्छु त्यस्तोलाई चाहिँ।
उसलाई छोड्दै नै भयो होइन।
हजुर,
तपाईँसँग कुनै केटी पहिलोपटक डेटिङमा आएको छ होइन, तर उसले जुन चप्पल लगाएको छ नि त्यो चाहिँ होटेलमा लगाउने चप्पल हुन्छ नि, त्यो स्विपर टाइपको कि सानो, त्यस्तो चप्पल लगाउने केटीहरूलाई तपाईँ छोड्नुहुन्छ कि लभै गर्नुहुन्छ?
म चाहिँ भन्नाले त्यो अब धेरै एडभान्स नै हुनुपर्छ भन्ने कुरो चाहिँ म विश्वास गर्दिनँ, किनकि म पनि एउटा सिम्पल मान्छे हुँ होइन, जसको मन राम्रो हुन्छ, विचार यदि राम्रो छ भनेपछि त्यसले केही फरक पार्छ जस्तो लाग्दैन, म छोड्दिनँ उहाँलाई।
भनेपछि उसलाई प्रेमै गर्नुहुन्छ, उसलाई प्रेमै गर्नुहुन्छ।
हजुर
तपाईँलाई चाहिँ जस्तो प्रेम गरेपछि घर परिवारलाई लगेर मजाले चिनाउने केटीहरू हुन्छ नि, उहाँ चाहिँ मेरो प्रेमी हो भनेर चिनाउने केटा तपाईँ के गर्नुहुन्छ?
हजुर, म एकदम खुसी हुन्छु, त्यो राम्रो कुरा हो, त्यो उहाँले अब सिरियसली रूपमा लिनुभएको छ मलाई भनेर त्यो म एक्सेप्ट नै गर्छु त्यो कुरा।
हुन्छ, प्रेम नै गर्नुहुन्छ। ओके, भनेपछि तपाईँले एटिएम कार्ड घोट्ने केटी मात्रै छोड्नुहुँदो रहेछ
हजुर हजुर, राइट।
त्यस्तो केटी है।
हजुर,
ओके, रमाइलो। हामीसँग यस्ता गेमहरू धेरै छन्, हामी खेल्दै जाउँला होइन। कस्तो रह्यो नेपाल आइडलको अनुभव, विशेष गरी त्यहाँ गीत गाइरहँदाखेरि फ्यानले दिएको माया, त्यो भोटिङ हुन्छ नि, त्यो अनुभव कस्तो रह्यो?
अनुभव त मैले अब सोचेको भन्दा पनि धेरै पाएँ मैले, किनकि म अब 14 वर्षको जुन स्ट्रगलमा मैले सानो सानो स्टेजहरूमा पनि पर्फर्म गरेँ होइन। कुनै बेला यस्तो थियो कि म स्टेजमा गीत गाउनुको लागि एउटा म्युजिक ट्र्याक बोकेर होइन हरेक ठाउँमा धाउँथेँ, दौडिन्थेँ, रिक्वेस्ट गर्थेँ प्लिज मलाई गीत गाउन दिनु भन्थेँ, तर गीत गाउन चान्स पनि कति ठाउँमा पाउँथेन, निराश हुन्थेँ। कतिपय ठाउँमा मेरो साथीहरूले मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो। कतै स्टेज सो छ एउटा चाहिँ मलाई याद आउँछ, गाउँमा चाहिँ पहिलोचोटि एकदम ठुलो स्टेज सो भएको थियो होइन। अनि मेरो साथीले मलाई त्यहाँ लिएर गयो अनि उसले चाहिँ त्यहाँ मलाई गीत गाउने त्यो मिलाइदियो, वातावरण मिलाइदियो। तर गीत त गाउने होइन, ट्र्याक पनि थियो मसँग, तर लुगा मेरो राम्रो थिएन कि, एकदम पुरानो लुगा लाएर म गएको थिएँ, चप्पलमा थिएँ। अब कसरी स्टेजमा जाने, सब क्यामेराहरू छ त्यहाँ भनेर सोच्दाखेरि साथीले चाहिँ मलाई भन्यो, उसले नयाँ लुगा लाएर आएको थियो, यसो गरौँ बाथरुममा जाउँ, मेरो लुगा तिमी लाऊ, तिम्रो म लाउँछु होइन, अनि तिमी स्टेजमा गएर गाऊ भने कि। अनि उसको लुगा मैले लगाएँ, लगाएर गएर स्टेजमा गाएँ। त्यो पल मलाई अहिलेसम्म याद आउँछ, जिन्दगीभरि भुल्न सक्दिनँ। त्यस्तो स्टेजको मोह चाहिँ त्यस्तो थियो मेरो, स्टेजको लागि जहाँ पनि जान तयार। र त्यो स्टेज र अहिलेको आइडलको जुन एउटा इन्टरनेसनल स्टेज छ, यहाँसम्म आउँदा चाहिँ एकदमै गर्व महसुस हुन्छ। सपना नै साकार भयो मेरो, सपनाभन्दा पनि मैले खोजेको भन्दा पनि धेरै पाएँ र एकदमै म सौभाग्यशाली ठान्छु आफूलाई।
अहिले चाहिँ कति फेसनेबल हुनुभयो आफू?
अहिले त अब धेरै कुराहरू सिकियो होइन, अब स्टेजमा धेरै कुराहरू हामीलाई सिकाउनु भयो, ड्रेसअपदेखि लिएर होइन, अब हाम्रो हावभाव, बोल्ने कसरी, हिँड्ने कसरी, सबै ग्रुमिङहरू भयो। त्यसबाट चाहिँ अब धेरै कुराहरू सिकेको छु। पुरानो कुराहरूबाट अब धेरै अब ज्ञान पनि पाइयो होइन। त्यही हो, धेरै कुरा चेन्जेस भएको छ अहिले।
ओके, अब मसँग अर्को एउटा गेम छ सुरजजी, यो चाहिँ कस्तो भने तपाईँ यदि उहाँ तपाईँ नभएर उहाँ भइदिएको भए के गर्नुहुन्थ्यो भन्ने हो क्या यो चाहिँ, बुझ्नुभयो भने तपाईँ सुरज नभएर फलाना व्यक्ति भएको भए चाहिँ के गर्नुहुन्थ्यो भन्ने गेम हो यो है। तपाईँ नेपाल आइडलमा हुनुहुन्छ, तपाईँले गीत गाउनुभयो, अब जजमेन्ट गर्नु पऱ्यो, तपाईँ चाहिँ इन्दिरा जोशी हुनुहुन्छ, सुरजजीलाई जजमेन्ट गर्नु पऱ्यो तपाईँले गीत गाइसकेपछि, अब इन्दिराजीको हावभावमा तपाईँले जज गर्नु पऱ्यो।
सुरज, तपाईँले कति मिठो गाउनुभयो, यो कहाँबाट आउँछ यति धेरै फिलिङ्स, यो इमोसन, ओ my God, तपाईँमा धेरै पोटेन्सियल छ सुरज। तपाईँको जुन यो भलाद्मीपन, तपाईँको यो एकदमै तपाईँलाई माथिसम्म लान्छ, यसलाई कहिल्यै पनि तपाईँले नछोड्नुहोला। एकदमै सबै कुरा तपाईँले जुन पाइरहनु भएको छ स्टेजमा, यो कुरालाई एकदमै ग्र्याब गरेर लानुपर्छ, यही भन्न चाहन्छु। तपाईँ एकदमै चर्चित सिङ्गर बन्नुहुनेछ एक दिन। त्यही हो।
Okay okay, nice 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 nice. न्युजहरूको news सरको ल।
न्युजहरूको चाहिँ म ट्राई गर्छु है।
ओके
ओके, म न्युजहरूको स्थानमा बसेर आफैलाई जजमेन्ट गर्दा चाहिँ, सुरज, तिमीले गाएको गीत मेरो कानमा चाहिँ पस्यो होइन, तर कानबाट चाहिँ यो गीत चाहिँ कानमा मात्र होइन, सिधै मनमै छोयो, एकदमै राम्रो छ है।
ओके ओके, तपाईँसँग पार्टिसिपेट गर्ने एकजना साथीको म भन्छु होइन, तपाईँ टप 6बाट आउट हुनुभयो, बाहिर आउनुभयो, तपाईँलाई फोन गर्नुभयो निशानजीले, निशानजीले तपाईँसँग कसरी कुरा गर्नुहुन्छ होला फोनमा के?
यसरी कमेन्ट गर्नुहुन्थ्यो होला। निशानले फोनमा कुरा चाहिँ उसले चाहिँ जहिले पनि मलाई जिस्काइरहन्छ, हुन त दाई भनेर पनि उसले धेरै माया गर्छ होइन।
त्यसरी नै भन्नु।
अनि मेरो बारेमा उसले चाहिँ अब गीतहरू पनि बनाएको छ कि मेरो नामबाट होइन। उसले जहिले पनि मलाई जिस्काइरहने एउटा मलाई याद आउँछ, त्यो अलिकति सुनाउँछु। सायद उसले यस्तो भन्थ्यो होला, मैले फोन रिसिभ गरेपछि, एक माइले एक माइले एक माइले हाम्रो सुरज दाईले सिकाउनु भएको लेला, दाई के छ, भाइको माया लाग्छ कि लाग्दैन, म भाइ हो कि होइन, खोइ त माया गरेको भाइ हो कि होइन, खोइ त फोन गरेको दाइ, यस्तो हुन्छ।
हामीले आज ह्याप्पी सुरजजीलाई हेरिरहेको छौँ यहाँ, निकै रमाइलो। सुरजजीले क्यारिकेचर पनि राम्रो गरिरहनु भएको छ, त्यसपछि उहाँको आफ्नो करियरको कुराहरू पनि भइरहेको छ सुरजजी होइन। तपाईँले जस्तो नेपाल आइडल छोडेर बाहिर आइरहँदाखेरि नेपाल आइडलको ती प्रतिस्पर्धीहरूमा सबभन्दा बढी मिस कसलाई गर्नुहुन्छ?
सबैभन्दा बढी मिस चाहिँ अब सबैजनाको माया लाग्छ, सबैजना भाइ बहिनी हो होइन। त्यसमध्ये पनि अब मेरो रुममेट पछिल्लो समयमा प्रताप दास र सागर, उनीहरूसँग चाहिँ धेरै रमाइलो मोमेन्टहरू मैले बिताएको छु। धेरै कुराहरू सेयर हुन्थ्यो अनि मैले धेरै गाली पनि गर्थेँ ती उनीहरूलाई, अनि कहिलेकाहीँ ढिलो सुत्थ्यो, धेरै फोनमा बोल्ने बानीहरू थियो। त्यो कुराहरू मैले एकदम उनीहरूलाई मोटिभेसन दिन्थेँ। जब जब राति 12-1 बज्छ अनि मैले मोटिभेसन दिन्थेँ उनीहरूलाई। अनि मैले भन्थेँ, भाइ के गरिरहेको छौ तिमीहरू, के गर्न आएको आइडलमा, ए गर्न आएको तिमीहरू, खोइ फोकस, खोइ त तिमीहरू फाइनलमा पुग्नु मन छ कि छैन, यदि पुग्नु छ भने मैले भने जस्तो गर, एकदमै फोकस हुनु पऱ्यो, रियाज गर्नु पऱ्यो, धेरै केटीहरूलाई टाइम दिनु भएन फोनमा, त्यो कुरालाई अलिकति अभोइड गर्नु पऱ्यो भाइ भनेर यसरी भन्थेँ।
कस्तो हुन्छ मोटिभेसन?
र उनीहरू एकदम हाँस्थे मेरो कुरामा होइन, र माया पनि गर्थे र एकदम मिस गर्छु दुईजनालाई।
ओके, अब जस्तो त्यति धेरै महिलाहरू टप 20 त्यसपछि अगाडि अगाडि आउँदाखेरि कहिले कहिले कोहीसँग त्यस्तो एट्र्याक्सन भयो तपाईँको?
कोही मन परेको भनिदिनु आज।
आइडल होइन, आइडलमा चाहिँ अब सबैजना अब भाइ बहिनी जस्तै थिए होइन, त्यो हिसाबले हेऱ्यो। उहाँहरूप्रति त्यस्तो कुनै अब त्यो आउँदै आएन, किनकि अब सबै अब सिङ्गिङमा मात्रै फोकस छ होइन, कसरी आफूलाई बेस्ट दिने, कसरी राम्रोसँग पर्फर्मेन्स दिने, त्यही मात्रै हुन्थ्यो। सबैजनाको माया लाग्छ होइन, फ्यामिली मेम्बर जस्तै एउटा परिवारको मेम्बर हो जस्तो लाग्छ मलाई चाहिँ सबैजना, त्यही हो।
कुनै महिला पार्टिसिपेन्टप्रति एट्र्याक्सन भएन?
त्यस्तो भएन मलाई, किनकि मेरो टोटल्ली फोकस नै म्युजिकमा छ। यदि एट्र्याक्सन भएको भए सायद यत्रो वर्षसम्म होइन गर्लफ्रेन्ड पनि बनाउँथ्यो होला, तर म जहिले पनि खालि एउटा फोकस हुन्छ कि म्युजिकमा के गर्नु छ, यसमा लाग्नु छ, आफू जब क्यारियर बन्छ त्यसपछि नै आफ्नो अब अरू कुराहरूको बारेमा सोध्छु भनेर नै त्यो कुरा सोचेको छैन।
तपाईँ स्टेजमा जानुभन्दा अगाडि नि जस्तो गायनको कुरा एकातिर छ होइन, त्यो त एकतिर भयो, एउटा राम्रो गीत गाउँछु भने त्यसै पनि हुन्छ।
हजुर,
स्टेजमा जानुभन्दा अगाडि अरू के कुराको बढी प्रेसर हुन्छ तपाईँलाई गायनभन्दा बाहेक?
प्रेसरको कुरा गर्दा चाहिँ
कपाल मिलेन कि, टक्क टी सर्ट आज राम्रो छैन कि, त्यस्तो खालको सोच कति आउँछ?
होइन, ड्रेसअपको चाहिँ खासै प्रेसर हुन्थेन होइन। अब स्टेजमा गएपछि चाहिँ अब जजहरूलाई चाहिँ अब खुसी बनाउन सक्छु सक्दिनँ, आज कस्तो कमेन्ट गर्नुहुन्छ होला जजहरूले, आज बेस्ट दिन सक्छु कि सक्दिनँ भन्ने त्यो चाहिँ डर हुन्थ्यो होइन। अनि त्यही डरले चाहिँ अब स्टेजमा जाँदा पनि बेला बेलामा गाउँदाखेरि जजहरूको आँखातिर पनि हेर्थेँ, उहाँहरूले कस्तो रियाक्ट गरिरहनु भएको छ, अनि उहाँहरू स्माइल दिएर यस्तो गरिरहनु भएको छ भने एक झन् जोस आउँथ्यो होइन। अनि त्यही हो, अलिकति पर्फर्मेन्सकै बारेमा चाहिँ अलिकति चिन्ता बढी हुन्थ्यो, अरू खासै डर चाहिँ हुन्थेन।
टप 6मा आइन्जेलसम्म तपाईँलाई चाहिँ मेरो कम्पिटिटर चाहिँ यो हो भन्ने को लाग्थ्यो?
टप 6मा आउँदा चाहिँ
को देख्नुहुन्छ तिनजना तपाईँ कम्पिटिटर तपाईँको?
कम्पिटिटर त मैले त्यसरी कहिले पनि अरूलाई देखेन, किनकि मेरो कम्पिटिसन म आफैसँग छ भनेर नै मैले सोच्थेँ। किनकि मैले आफूभन्दा अलिकति बेस्ट, आफ्नो लास्ट पर्फर्मेन्सभन्दा अलिकति बेस्ट दिनुपर्छ भनेर जहिले म आफूसँग नै कम्पिट गरिरहेको हुन्थेँ त्यहाँ, अरूसँग चाहिँ कहिले पनि कम्पिट गरेन, किनकि सबैको सिङ्गिङ स्टाइल फरक छ होइन। ममा भएको गुण अरूमा छैन, अरूमा भएको गुण ममा छैन, अरूको जस्तो म गाउन पनि सक्दिनँ र मेरो आफ्नैपन छ होइन। त्यसैले जहिले पनि मैले आफूलाई नै कम्पिटिटरको रूपमा हेरेँ र आफू आफ्नो पर्फर्मेन्समा जहिले पनि बेस्ट दिने कोसिस गरेँ, त्यही हो।
ओके, भनेपछि कोही कम्प्युटर पनि थिएन, तपाईँ आफै नै बेस्ट दिने प्रयास गर्नुभयो। लास्टमा सुरजजीको अब हामीले नयाँ के पाउँछौँ, दर्शकहरूले एल्बम आउँदैछ कि वा अरू कुनै त्यस्तो कार्यक्रमहरू के छ? जस्तो तपाईँको त अब बाहिर आएपछि यति धेरै फ्यानहरू हुनुहुन्छ कि तपाईँलाई पर्खेर बस्ने सुरजजी कहिले आउला कहिले आउला भनेर।
हो, धेरै पर्खेर बस्नु भएको छ फ्यानहरू होइन, र भर्खर बाहिर आएको, अब भर्खरै अब त्यो माहौलबाट निक्लिएको भर्खर एक दिन मात्रै भयो भनौँ न। अब धेरै काम गर्न बाँकी छ, प्लानिङहरू धेरै छन् होइन, त्यसको लागि अलिक टाइम लाग्छ। पहिला त अब बाहिरको माहौलमा भिज्नै टाइम लाग्छ, किनकि 4 महिना त अब क्लोज क्याम्पमा बसियो, बाहिरको दुनियाँसँग कन्ट्याक्ट विहीन नै थिएँ म। अब बाहिरको दुनियाँ कस्तो छ होइन, त्यो अब फेस गर्नै बाँकी छ। धेरै अब उद्देश्यहरू, प्लानहरू धेरै छ। म आफै पनि क्रिएसनहरू गर्छु गीतहरू, धेरै राम्रो राम्रो गीतहरू पस्किने अब मेरो प्लानहरू छ होइन। र त्यही हो, म जनताहरूको अगाडि निरन्तर रूपमा यसरी नै आइरहन्छु अगाडि, कुनै न कुनै वेबाट होइन, यसरी नै यहाँहरूको समक्ष साङ्गीतिक कोसेली लिएर उपस्थित भइरहन्छु। र सङ्गीतबाट अलिकति सफल भइसकेपछि म केही गर्न सकौँ देशको लागि, जनताको लागि, दुःखी गरिबको लागि केही गर्न सकौँ होइन, कसैको आँसु पुछ्न सक्छु कि भन्ने त्यो एउटा मेरो सपना चाहिँ छ, त्यो लक्ष्य चाहिँ, अन्तिम लक्ष्य त्यही हो।
तपाईँको सपना पुरा होस्। लास्टमा तपाईँ चाहिँ कहिलेकाहीँ त्यो क्याबमा बसिरहँदा कहिलेकाहीँ हतार भएर साथीको मोजा, साथीको चाहिँ टी सर्ट वा साथीको गन्जी सन्जी लगाएर हिँडेको अवस्था छ कहिले थियो?
त्यो चाहिँ छ। क्लासहरू हुँदाखेरि चाहिँ अब हाम्रो चाहिँ अब त्यहाँ आइडलको टी सर्ट दिएको छ कि हामीलाई, अनि मेरो चाहिँ अलिकति ठुलो साइज छ होइन। अनि अब एक दिन त क्लास अब छिटो हतार जानु थियो होइन, अनि टी सर्ट लगाएँ होइन, थाहै भएन क्लासमा जाँदा त अब अलिक पेट पनि मेरो छ नि त, पेट देखिन थाल्यो, अब हस्ते देखिन्थेन, किन यस्तो देखियो। अनि एकछिनपछि प्रताप चाहिँ रिसाउँदै आयो कि दाइ किन मेरो टी सर्ट लगाइदिनु भयो तपाईँले, मेरो त खोज भेट्दै भेटेन, म त लेट भएँ तपाईँले गर्दा भनेर रिसाइरहेको थियो कि। अनि उसको टी सर्ट चाहिँ मैले लाएर त्यसरी आएको थिएँ, अनि त्यो याद त्यो चाहिँ लाएन।
मोजा कट्टो लाग्यो।
हजुर,
हस्, thank you, धेरै धेरै धन्यवाद तपाईँलाई यो मस्टको लागि। अलिकति तपाईँलाई हामीले happy सुरजजीलाई हेर्ने कोसिस गऱ्यौँ।
thank you so much. हजुर, thank you so much हजुरलाई पनि धन्यवाद।
हस्, thank you. आदरणीय दर्शकवृन्द, आजको मस्टकमा हामीले सुरजजीसँग कुराकानी गऱ्यौँ। तपाईँलाई पक्कै पनि यो रमाइलो कुराकानी मन पर्यो होला। तल प्रतिक्रिया दिनुहोला र सुरजजीले अब के गर्दा हुन्छ त, कस्ता गीतहरू तपाईँ सुरजजीको सुन्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला। आजको मस्टकबाट तपाईँकै मस्तीको होस्ट विजय आवाज साथमा क्यामेरा पर्सन कमल प्रसाईलाई पनि बिदा दिनुहोस्। नमस्कार।